हेलो सम्पूर्णमा नमस्ते नमस्ते अनि नमस्ते। म चाहिँ आज तपाईलाई अर्ग्यानिक अन्नहरू अनाज बालीहरू म देखाउन चाहन्छु।
Like or subscribe.
specially यो चाहिँ मेरो घरबाट यहाँ पोखरासम्म आएको यो अन्नहरू हो। यसलाई चाहिँ अनाज पनि भनिन्छ। एकदमै राम्रो राम्रो अन्नहरू छन्। यो चाहिँ एकदमै कालो कोडो हो। यसले चाहिँ विशेष गरेर एकदम शरीरमा एकदम यो खाएपछि फाइदाजनक मानिन्छ स्वास्थ्यको दृष्टिकोणले हेर्दा। यो चाहिँ चामल हो, यो चाहिँ बजारमै हामीले यतातिर किनेको हो भने यो कोडो चाहिँ, यो कालो कोडो चाहिँ यसलाई योबाट जाँड, रोटी, यो आटो ढेँडोहरू चाहिँ खान मिल्छ भने एउटा अरू अरू परिकार पनि बनाउन सकिन्छ। यो एउटा बिस्कुट पनि बन्छ यदि बनाउन सकियो भने। यो चाहिँ गहुँ हो, यसले चाहिँ स्पेसल्ली यो गहुँ भनिन्छ। योबाट रोटीहरू, तरकारीहरू, त्यहाँबाट चाहिँ तपाईँको पिठोहरू खान पनि मिल्छ। यो पनि एकदमै राम्रो हो। अब गाउँमा चाहिँ एकदमै यो उत्पादन एकदमै हुने गर्छ। यो कोडोहरू, गहुँहरू, भटमासहरू, मकैहरू, धानहरू भने यो चाहिँ सिमीको दाल, दालमध्येको मलाई चाहिँ एकदमै मनपर्ने भनेको यो सिमीको दाल हो। यो पनि घरबाट चाहिँ पठाइदिनु भएको, हामी चाहिँ लिएर आएको भने यो चाहिँ अलिक फरक छ। यसलाई चाहिँ हामी मारेको साग भन्छौँ। यो चाहिँ हरियो सागबाट, जो तोरीको सागबाट उसिनेर यसलाई चाहिँ हामी सुकाएर, घाममा सुकाएर राख्छौँ र पछि चाहिँ हामी तरकारीको लागि प्रयोजन गर्छौँ। यो विशेष गरेर यो चाहिँ एकदमै आलुसँग एकदमै फिट खान्छ, राम्रो हुन्छ, मिठा हुन्छ एकदमै। भने यो चाहिँ यो पनि हरियो तरकारी, यसले चाहिँ एकदम भेजिटेबल पनि भनिन्छ। यो कप्ली हो भने यो चाहिँ कप्लीको मुर। यो चाहिँ भान्सामा चाहिने सामग्रीहरू छन्। यो बोतलहरू, यो चाहिँ मेरो अब फ्यामिली, सानो फ्यामिली भने म एउटा कोठामा छु। यो कोठामा चाहिँ मेरो यस्तो छ, यो कोठाको हालत त्यति सफा सुग्घर छैन।
मलाई देखाउनु न यसरी। Like or subscribe please.
पारिपट्टि चाहिँ यो मेरो बच्चाको पढ्ने सामग्रीहरू छ यतापट्टि भने यतातिर यो खेल्ने सामग्रीहरू छ, कलरको ड्रइङहरू सामानहरू छ, यो क्यालेन्डरहरू छ, सबै छ कोठामा चाहिन पर्ने आवश्यकता सामानहरू। भने यता चाहिँ किचन, किचनमा चाहिँ अब साँझको खाना पाकिराखेको छ। यतातिर गर्मी छ एकदमै, 35-40 डिग्री सेल्सियसमा चाहिँ गर्मी छ, त्यसै फ्यान पनि अन छ। अब हामी चाहिँ यसरी यो अनाजहरू, यो चाहिँ अब जुन चिकनमा जुन चाहिनु पर्ने सामानहरू, सामग्रीहरू चाहिँ मैले यसरी हामीले चाहिँ यसरी राखेको छ, अन्नहरू, तरकारीहरू भने चाहिँ यसलाई यसरी चाहिँ हामीले खानाहरू पनि बनाइराखेको छौँ। अचारहरू छ, पारिपट्टि घिउहरू छ, सबै छ। चाहिँ हामीले चाहिँ घरमा जे जति चाहिन्छ त्यो सबै व्यक्तिगत प्रयोजनहरू चाहिँ हामीले राखेका छौँ। स्पेसल्ली चाहिँ म एकदम आज भिडियो देखाउनुको कारण चाहिँ यो गाउँको अनाज, यो कोदो र गहुँको विशेषको लागि हो।
यो मेरो, यो तपाईँको, यो बाबा।
तपाईँ कतिको मनपर्छ, मन पऱ्यो भने चाहिँ लाइक, फलो र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म छुट्टिन्छु। नमस्ते, see you all, okay, bye.